वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
आज हामी पढ्ने गरेका छौँ स्कन्द 3 अध्याय 19 श्लोक नम्बर 33। सुत उवाच इति कौशारव आख्यातम् आश्रुत्य भगवत कथम् चता आनन्दं परमलेभे महाभागवत द्विज। प्रभुजीहरू,
उवाच
श्रीकृष्ण उवाच।
कौसारवाख्यातम्
इति कौसारवाख्यातम्
आश्रित्य भगवत्कथाम्
आश्रित्य भगवत्कथाम्
शतानन्दं परं लेभे
सच्चिदानन्दं परं देवे
महाभागवतो द्विज।
महाभागवतो द्विज।
माताजीहरू,
सुत उवाच। इति कौसारवाख्यातम् आश्रित्य भगवत्कथाम् सच्चिदानन्दं परं लेभे महाभागवतो द्विज।
श्री सूत गोस्वामीले अगाडि भन्नुभयो, प्रिय ब्राह्मण शौनक भगवानका परम भक्ता विदुरले मैत्रेय मुनिको आधिकारिक स्रोतबाट पूर्ण पुरुषोत्तम भगवानको लीलाहरूको आख्यान सुनेर दिव्य आनन्द प्राप्त गरे
आधिकारिक स्रोतबाट भगवानको लीलाहरू आख्यान सुनेर दिव्य आनन्द प्राप्त गरे र
र असाध्यै प्रसन्न भए।
प्रसन्न भए।
तात्पर्य, यदि कसैले भगवानको लीलाहरू सुनेर दिव्य आनन्द प्राप्त गर्न चाहन्छन् भने उसले यहाँ बताइए अनुसार आधिकारिक स्रोतबाट सुन्नु पर्दछ। मैत्रेय मुनिले आफ्ना प्रामाणिक गुरुबाट यो कथा सुन्नुभयो र विदुरले पनि मैत्रेयबाट नै सुनेका थिए। आफ्ना गुरुबाट सुनेका जे जस्ता कुराहरू छन् तिनीहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेर मानिस आधिकारिक बन्न सक्दछ र जसले प्रामाणिक गुरुलाई स्वीकार गर्दैन ऊ आधिकारिक बन्न लायक हुँदैन। यहाँ यस बारेमा स्पष्ट बताइएको छ कि यदि कसैले दिव्य आनन्द प्राप्त गर्न चाहनुहुन्छ भने आधिकारिक व्यक्तिले खोजेको आधिकारिक व्यक्तिकै खोजी गर्नुपर्दछ। साथै भागवतमा भनिएको छ, कान एवं हृदयले केवल आधिकारिक स्रोतबाट सुन्नाले पनि मानिसले भगवानका लीलाहरूको आस्वादन गर्न सक्दछ, अन्यथा यो असम्भव छ। त्यसकारण सनातन गोस्वामीले अभक्तको मुखारविन्दबाट श्री भगवानका लीला कथाहरू नसुन्न विशेष चेतावनी दिनुभएको छ। अभक्तहरू सर्पसँग तुलना गरिएको छ। जसरी दूध सर्पको स्पर्शबाट विषाक्त बन्दछ, त्यसै गरी भगवत कथा दूध जस्तै शुद्ध भए तापनि सर्पतुल्य अभक्तहरूले त्यसलाई स्पर्श गर्दछन् भने त्यो विषाक्त बन्दछ। यससँग दिव्य आनन्दको प्रभाव नहुने मात्र होइन, यो अत्यन्त खतरनाक पनि भइदिन पुग्दछ। भगवान चैतन्य महाप्रभुले मायावादी तथा निराकारवादीबाट भगवान विषयका कुनै पनि लीला कथा नसुन्नु चेतावनी दिनुभएको छ। उहाँले स्पष्ट भन्नुभएको छ कि मायावादी भाष्य सुनिले है सर्वनाश। यदि कसैले भगवानका लीला सम्बन्धी मायावादीहरूको टीका सुन्दछ वा तिनीहरूको द्वारा भगवद् गीता तथा भागवतम लगायत कुनै पनि वैदिक वाङ्मयमाथि गरिएको टीका टिप्पणी सुन्छ भने उसको सर्वनाश हुन्छ। मानिसले एकपटक मात्र पनि निर्गुणवादीहरूको सङ्ग गरेमा कसैले कदापि भगवानको साकार स्वरूप र उहाँको दिव्य लीलाहरू बुझ्न सक्दैन। सुत गोस्वामी शौनक आदि ऋषिहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो र त्यसकारण उहाँले पनि यस श्लोकमा उहाँहरूलाई द्विज जन्म भनेर सम्बोधन गर्नुभएको छ। नैमिषारण्यमा एकत्र भएर सुत गोस्वामीले मुखबाट श्रीमद् भागवत सुनिरहेका ऋषिहरू सबै ब्राह्मण थिए। तर ब्राह्मणको योग्यता हासिल गर्नु मात्र सबै ठुलो कुरा होइन, केवल द्विज हुनु पनि सिद्धो होइन।
सिद्धि तब मात्र प्राप्त हुन्छ जसले आधिकारिक स्रोतबाट भगवत कथा सुन्दछ। ओम ज्ञान तिमिरन्धस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्य श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। पहिला त श्री श्री राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा, श्री श्री गौर निताई पञ्चतत्व शालिग्राम समस्त गौर भक्तवृन्दहरूको कृपा आज्ञा आशीर्वाद र आफ्नै शुद्धिकरणको लागि केही बोल्न गइरहेको छु। हरे कृष्ण। अब हामीले चाहिँ यहाँ पढिरहेको छौँ कि असुर हिरण्याक्षको वध। अब अहिलेसम्म वध पनि भइसक्यो, तर पनि अझै हाम्रो चाहिँ कथा चाहिँ चलिरहेको छ होइन। अस्ति श्रद्धा सुबला गिरिधारी प्रभुजीले भन्नुभयो असुर हिरण्याक्षको वध हुनेलाई कति धेरै समय लागिरहेको छ, हामी कथा सुन्दै आइरहेको छौँ होइन। त्यसै गरिकन हाम्रो जीवनमा पनि यो असुर, हाम्रो हृदयमा भएको असुरहरूको वध गर्नु भनेको चाहिँ हाम्रो मनमा भएको असुरहरूको चाहिँ हृदयलाई चाहिँ वध गर्नु भनेर हामीले चाहिँ यहाँ सुन्दै आइरहेको छौँ। र यहाँ आज चाहिँ भनेको छ कि भगवानको लीलाहरूको आख्यान सुनेर दिव्य आनन्द प्राप्त गरेर असाध्यै प्रसन्न भए। यो कुरा चाहिँ अब हामीले चाहिँ पहिला पनि सुन्दै आइरहेको छौँ कि हरेक च्याप्टर, हरेक भगवानको कुनै कथा सक्ने बित्तिकै, चाहे तपाईँ ध्रुव महाराजको कथा सुन्नुहोस्, चाहे प्रहलाद महाराजको कथा सुन्नुहोस्, अन्तिममा चाहिँ एउटा चाहिँ वैशाखा प्रभुजीले भन्छ मार्केटिङ म्यानेजमेन्टको टिप्स दिनुभएको छ। यदि तपाईँ यो कथा सुन्नुभयो भने तपाईँले ध्रुवलोक प्राप्त गर्नुहुन्छ, तपाईँले यो सम्पूर्ण होइन। जस्तै हाम्रो भगवद् गीतामा पनि भनेको छ कि तपाईँले जसले चाहिँ यो श्रवण गर्दछ त्यसलाई चाहिँ के प्राप्त हुन्छ? विजय होइन। जहाँ कृष्ण हुनुहुन्छ त्यहाँ विजय हुनुहुन्छ भने चाहिँ हामीहरूले चाहिँ मार्केटिङ गरिरहेको छ कि हामीले चाहिँ यो सुन्नु पर्दछ। र यहाँ आज प्रभुपादजीले तात्पर्यमा लेख्नु भएको छ कि प्रामाणिक गुरु, अब हिजो हामीले श्रद्धेय वेदविद गौरहरि प्रभुजीबाट सुने कि हामीले चाहिँ प्रामाणिक गुरुबाट, हामीले भगवद् गीतामा पनि हामीले चाहिँ भनेको छ कि परम्परामा बसेर हामीले चाहिँ गुरुबाट सुन्नु पर्दछ। र यहाँ आज चाहिँ एउटा एक्स्ट्रा कुरा राखिदिनु भएको छ कि मायावादी भाष्य हामीले चाहिँ सुन्नु हुँदैन भनेर भन्नुभएको छ। मायावादी भाष्य सुनिले है सर्वनाश। हजुरले यो चैतन्य चरितामृतमा यो श्लोक राखेर वेदवेशमा खोज्नुभयो भने चाहिँ चैतन्य महाप्रभु र सार्वभौम भट्टाचार्य बीचको कुराकानीमा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ कि मायावादी भाष्य सुनिले है सर्वनाश। मायावादी भाष्य भनेको चाहिँ कसो भने चाहिँ मायावादी व्यक्तिहरू भने चाहिँ कसले, जसले चाहिँ निराकारलाई चाहिँ मान्दछन् होइन। उनीहरूले चाहिँ सबै कुरा भन्छन् कि सबै कुरा चाहिँ निराकार होइन, भगवानको कुनै स्वरूपै छैन होइन। अब यो सुन्दाखेरि पनि कहिलेकाहीँ हामीलाई पनि अचम्म लाग्छ कि स्वरूप नभइकन कसरी आउन सकिन्छ होइन। जस्तै म बोलिरहेको छु, अब भोलि गएर अहिले यहाँबाट क्लास सक्ने बित्तिकै तपाईँले क्लास सुन्नुभयो कोबाट भने निराकार ब्रह्म ज्योतिबाट सुनेर आएको भन्यो भने त होइन, अब त्यो अचम्म हुन्छ नि होइन। भनेपछि हरेक स्वरूपबाट नै प्रभुपादजीले त्यहीँबाट चाहिँ लाइफ कम फ्रम लाइफ भनेर राख्नुभएको छ कि हरेक चिजको स्वरूप हुन्छ होइन। मलाई अझै पनि याद छ कि पहिला हामी रत्नचोकमा हुँदाखेरि श्रद्धेय वेदाविद गौरहरि प्रभुजीले चाहिँ दर्शनार्थीको चाहिँ ड्रेसिङ गरिराख्नु भएको थियो। अनि दुईजना मान्छे आउनुभएको थियो, अनि आउनुभयो पनि भन्न नि मलाई मन लाग्दैन, आइरहेको थियो होइन, रेस्पेक्ट पनि गर्नुभएको थिएन। अनि तिनीहरू चाहिँ वेदाविद प्रभुजीले चाहिँ ड्रेसिङ गर्दैछ, तिनीहरू चाहिँ बाहिर बसेर भगवान्को कुनै स्वरूपै छैन, निराकार होइन, भगवान् भनेको निराकार होइन। त्यो भन्दा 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 प्रभुजीलाई अब उहाँले क्षेत्रीय स्वभावको होइन, अलि वीर रस भएकोले उहाँ चाहिँ त्यो दर्शनार्थीको अल्टरै खोल्नु भएन कि उहाँ बाहिर आउनु भएर के अरे भगवान्को निराकार छैन, आकार छैन या ऊ भनेर त्यहीँ बसेर झगडा गर्नु थाल्नु है। अनि त्यो तँलाई भगवान्को आकार छैन, हाम्रो मन्दिरमा आएर तँलाई म भगवान् नै देखाउँदिनँ जा। अनि त्यतिमै डिस्कसन भइरहेको थियो कि अनि म सोचिरहेको थिएँ अब दर्शनार्थीको टाइम भइसक्यो, भगवान्को मन्दिरमा आएर पनि भगवानै छैन, भगवान् निराकार भने उनीहरूले बिना दर्शन गरेर गए। भनेपछि मान्छेहरूको चाहिँ कन्सेप्ट चाहिँ भगवान् चाहिँ निराकार भनेर एकदम सजिलो छ कि होइन, जे गरे पनि हुन्छ, जे खाए पनि हुन्छ होइन। त्यही कारणले चाहिँ प्रभुपादजीले चाहिँ यहाँ भन्नुभएको छ कि अभक्तको यसलाई चाहिँ सर्पतुल्य अभक्तले जसरी स्पर्श गरिन्छ, विषालु होइन दुध होइन भनेको जस्तै यहाँ राखिदिनु भएको छ। र एउटा कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि यो चाहिँ एकदमै खतरनाक चिज हो क्या। म चाहिँ सुरुमा इस्कनमा आउँदाखेरि अब हामीहरूको यो इन्टरनेटभरि नै यस्तो कुराहरू धेरै छन् कि उसले उसलाई मारिदियो, हाम्रो श्रील प्रभुपादजीले पनि यस्तो गरिदिनु भयो, महाराजहरूलाई पनि यस्तो गरिदियो भनेर लगभग मैले सुनेको 10-11 वर्ष अगाडि छ, अझ पनि मेरो माइन्डमा एज it is नै छ क्या, प्रभुपादजीको भगवद्गीता एज it is भन्ने छ, अहिलेसम्म पनि मेरो मनबाट गएको छैन। त्यो यस्तो डेन्जर चिज हुँदो रहेछ नि कि त्यति बेला सुरुमा त थाहा थिएन होइन, हातमा बल्ल इन्टरनेट चलाउनु सिकेको थियो। त्यो यस्तो डेन्जर चिज हुँदो रहेछ कि मनबाट एकचोटि आएपछि होइन, एक बार आयो कि अस्ति प्रभुजीले भने दिल्लीका लड्डु खाए नखाए पछुताएका भने जस्तो, अब त्यो दिमागबाट निस्किनु पनि कति गाह्रो भइरहेको छ कि। त्यही कारणले चाहिँ यो एकदमै डेन्जर चिज हो होइन। र भगवान् भक्तहरूको कृपाबाट मात्रै हामीले चाहिँ यस्तो कुराहरू नराम्रो चिजहरूलाई चाहिँ फालेर होइन हामीले चाहिँ यो प्रभुपादजीले दिइराख्नु भएको होइन। हामीसँग ग्रन्थ छन् होइन। अस्ति वृन्दावनमा भक्ति जनार्दन महाराजले यस्तो समेत पनि भन्नुभएको थियो कि तपाईँलाई यदि क्लास सुन्नु मन छैन होइन, तपाईँलाई यदि इस्कनको क्लास सुन्नुहरू पनि मन छैन, तपाईँ व्यासासनमा आएर क्लास दिनुहोस् भन्नुभयो कि। त्यति सुद्धा पनि भनेको थिएँ कि म त्यो सुन्दाखेरि पुरा छक भएको थिएँ कि होइन। तपाईँलाई क्लास सुन्नु मन छैन भने व्यासासनमा आएपछि त सुन्छ नि तपाईँको कुरा, तपाईँको बरु त्यो गर्नुहोस्, तर तपाईँले चाहिँ बाहिर बसेर चाहिँ बाहिरको कुराहरू नसुन्नुहोस् भन्नुभएको छ कि। किनभने हामीले युट्युबमा देखिरहेको हुन्छन् कति महाराजहरू, तर उनीहरूले चाहिँ अन्तिममा गएर सबै प्रभुपादजीकै नै भन्नुहुन्छ होइन। तर लास्टमा चाहिँ के हुन्छ, हामी मरेपछि हामी पनि भगवान् हुन्छौँ, हामी भगवान् भन्दा नि ठुलो हुन्छौँ, त्यसरी भन्नुभएको छ। र हामीले चाहिँ बुझ्नुपर्छ कि श्रवणम होइन, श्रवणमको चाहिँ एकदमै ठुलो महिमा छ होइन। श्रवणमको महिमा जस्तै हामीले चाहिँ कुनै पनि ग्रन्थ हामीले चाहिँ भन्न अगाडि चाहिँ यसको महिमा भन्नुपर्छ। र यसको महिमा चाहिँ हामीले चाहिँ श्रीमद् भागवतम 12 स्कन्ध 12 अध्यायको 55 श्लोकमा नै हामीले चाहिँ भेट्न सकिन्छ कि जस्तै अब यो क्लासमा मैले लास्टमा पुग्ला कि नपुग्ला अगाडि नै भनिदिएको छ। यहाँ चाहिँ भन्नुभएको छ कि अविस्मृत्य कृष्ण पदारविन्दयो छिनोति अभद्राणि च समतनोति सत्वस्य शुद्धिम परमात्मा भक्तिम ज्ञानम च विज्ञानम वैराग्य युक्तम। अर्थात् भगवान श्री कृष्णको चरण कमल अर्थात् उहाँको बारे सुन्नाले चाहिँ सातवटा चिज हुन्छ है। एउटा चाहिँ अभद्रा भने चाहिँ यो नराम्रो चिजहरू सबै हट्दै जान्छ। 2 नम्बरमा सम्पूर्ण मङ्गलबाट पनि मङ्गल होइन, हामीले चाहिँ यो मधुराष्टकम मङ्गले भयोपि मङ्गलम होइन। र हाम्रो चाहिँ हृदय पनि एकदम शुद्धिकरण हुन्छ। परमात्मामा बस्नु भएको भगवान्ले हामीलाई भक्ति जगाइदिनुहुन्छ। ज्ञान तथा विज्ञान र वैराग्य यी सम्पूर्ण कुरा चाहिँ हामीले केवल श्रवणम गरेरै पाइन्छ होइन। प्रभुपादजीले चाहिँ भन्नुभएको छ भक्तिमा अगाडि बढ्नलाई हामी चाहिँ लेजी इन्टेलिजेन्ट हुनुपर्छ अरे, बस्ने कथा सुन्ने होइन। मैले प्रभुजी आउनुमा चाहिँ हामी टपिक राखिदिएको छु, सुन्नेलाई सुनको माला होइन, नसुन्नेलाई कुहिएको माला। अब भन्नेलाई त फुलको माला छँदैछ होइन, सुन्नेलाई त सुनको माला छँदैछ, अब नसुन्नेलाई चाहिँ के होइन कुहिएको माला के गर्ने होइन। होइन, हामीहरूको चाहिँ क्लासमा हुन्छ नि, हामी स्कुलमा पढ्दाखेरि 40 मिनट 45 मिनट क्लास हुन्छ नि, अनि ठ्याक्क त्यो 5 मिनट ब्रेक चाहिँ किन राख्दा रहेछ नि, 1 मिनट 2 मिनट होइन। जस्तै त्यो कम्प्युटरमा एउटा ऱ्याम मेमोरी भन्ने हुन्छ कि त्यसलाई एकछिन हलाउने बित्तिकै त्यो सब इरेज हुन्छ कि। हाम्रो पनि क्लास सक्यो अनि हरिबोल महाप्रसाद गोविन्दे कि जय भने चाहिँ त्यो सबै इरेज हुन्छ कि। त्यही कारणले चाहिँ हामीले चाहिँ श्रवणम चाहिँ यस्तो गर्नुपर्छ कि हामी चाहिँ लीलामै बसिरहेको होइन। जस्तै कुलशेखर राजाले अर्थात् वा माता रुक्मिणी देवीले, माता रुक्मिणी देवीको श्रवणम कस्तो बलियो थियो कि उहाँले चाहिँ भन्नुभएको छ कि मलाई कृष्ण बाहेक अरू कोही पनि चाहिँदैन, यदि मैले कृष्ण पाएन भने चाहिँ म फेरि यो जीवनमा आफ्नो शरीर त्याग गर्छु, फेरि जन्मिन्छु, फेरि तपस्या गर्छु, फेरि जन्मिन्छु र फेरि म कृष्णको लागि मात्रै म आफ्नो जीवन प्राण दिन्छु भनेर होइन। भने चाहिँ श्रवणम कति बलियो गर्नुभएको छ होइन। अब ब्राह्मणकै पत्नीहरूले पनि हामीले सुन्नुभएको छ कि उहाँहरूको श्रवणमद्वारा नै भगवान् श्री कृष्णको लागि चाहिँ एकदमै आकर्षण भएको छ होइन। र हामीले सुनिरहेको छ प्रभुजीकोबाट, हामीले चाहिँ भगवान्को पास टाइम भन्दा पनि हामीले चाहिँ भक्तहरूको पास टाइम होइन, अहिले हाम्रो परम पूज्य गोपाल कृष्ण महाराजको यहाँ कथाहरू भइरहेको छ। अनि अस्ति एउटा भक्तले भन्नुभयो यो त पुरै वर्षभरि नै यसरी चलिरहे पनि हामीहरू सुन्न सक्छ भनेको चाहिँ, किनभने कान एउटा चाहिँ यस्तो चिज हो कहिले पनि थाक्दैन। तपाईँ मोबाइल चलाउनुहोस्, ल्यापटप चलाउनुहोस् होइन, सुत्ने बेला हिजो हाम्रो भक्तलाई मैले हेरिरहेको थिएँ, यस्तो छातीमा पुरा मोबाइल राखेर यसरी होइन, कहिलेकाहीँ देखिन्छ नि यो ल्यापटप यसरी छातीमा राखेर त्यो हेर्दा हेर्दै दण्डवत प्रणाम गरिसकेको हुन्छ होइन, ल्यापटप चाहिँ अझै पनि बसिरहेको हुन्छ होइन। होइन, अब खाना पनि कति खान सक्छ होइन, 2 टाइम, 3 टाइम, 4 टाइम, त्यसको हरेकको एउटा लिमिट हुन्छ कि होइन। नाकको पनि नर्सिङ ओइल एकचोटि गऱ्यो, एकचोटि मात्र, बिहान एकचोटि सक्यो होइन, त्यसको पनि एउटा लिमिटेसन हुन्छ होइन। तर कानको चाहिँ जतिखेर पनि नि यो कान भनेको चाहिँ आकाश जस्तै समान भन्नुभएको छ अरे, जति हामीले श्रवणम गर्यो त्यति हामीले चाहिँ लिन सक्छ भनेर भन्नुभएको छ कि। र श्रवणम चाहिँ हामीले चाहिँ कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ एउटा सानो कथाबाट भन्छ। हामीहरूको चाहिँ श्रवणम चाहिँ कहाँसम्म पुगेको छ भने चाहिँ म चाहिँ जहिले पनि यो गौर गोपाल प्रभुको एउटा एनालोजी भन्नुहुन्छ कि, जस्तै तपाईँलाई गोरो हुनु मन छ होइन, हामी यहाँ मध्ये प्रायः धेरैजना गोरै छन् होइन, यो चाहिँ क्लास चाहिँ कालोहरूको लागि होइन, कालो भन्ने चाहिँ हृदय कालो भएकोहरूलाई। उहाँले चाहिँ भन्नुहुन्थ्यो कि तपाईँले यदि गोरो हुनु मन छ भने चाहिँ उहाँले चाहिँ पहिला श्रवणम गर्छ अरे कि, फेयर एन्ड लभलीको होइन कथाको श्रवणम गर्छ अरे कि। फेयर एन्ड लभली चाहिँ यस्तो हुन्छ, यसमा यस्तो केमिकल हुन्छ, यसमा अक्सिटोसिन, मायोटोनिन, सेरोटोनिन, डोपामिन, के के केमिकल, सिन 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 होइन, लास्टमा यी सिन भएको चाहिँ सबै केमिकल यसमा छ भने उसले पहिला श्रवणम गर्छ होइन। जस्तै हाम्रो पनि अहिले क्लास त्यस्तै भइरहेछ नि, श्रवणम चलिरहेछ नि। त्यस पछाडि चाहिँ अनि उसले चाहिँ के गर्छ, त्यस पछाडि चाहिँ अलिकति अब एक स्टेप एक्स्ट्रा हुन्छ कि, अब त्यसले चाहिँ गएर पैसा खर्च गर्नु पऱ्यो कि, अब मेहनत गर्नुपर्ने टाइम भयो कि, अब चाहिँ उसले मेहनत गर्छ। अब उसले फेयर एन्ड लभली किनेर ल्याएर मात्र पनि हुँदैन, कोठामा यसो किनेर ल्यायो होइन, कोठामा यत्तिकै राख्यो भने के काम छ र, छैन नि होइन। त्यसै कारणले चाहिँ उसले चाहिँ अब चाहिँ तेस्रो स्टेप गर्छ कि पहिला श्रवणम अनि त्यस पछाडि खर्चनम, खर्चनम भनेको त्यसो किनम, अनि त्यसपछि एप्लायम होइन, एप्लाई गर्नु पऱ्यो नि होइन स्किनमा होइन, यो विश्वासले कि सबैको भइरहेको छ भनेर। त्यस पछाडि लगाएपछि चाहिँ अब उसले पनि देख्छ, उसको पनि सेतो भयो, ऊ पनि सेतो भयो, म पनि अब होइन सेतो हुन थालेँ, हाम्रो सकिल प्रभु जस्तै गोरो होइन। म उहाँलाई सोधिरहन्छु तपाईँ के खानुहुन्छ होइन भने उहाँको सिक्रेट अहिलेसम्म पनि थाहा छैन, गोरोको गोरै छ होइन। अनि त्यस पछाडि चाहिँ त्यति मात्र नभएपछि लास्टमा चाहिँ अब ऊ गोरो पनि हुन थाल्यो र पछि गएर प्रभुजीलाई, प्रभुजी तपाईँ कसरी गोरो हुनुभयो भने उहाँले के भन्नुहुन्छ, फेयर एन्ड लभली लगाउनुहोस् होइन। खासै त पर्दैन हामीलाई होइन, तर पनि एउटा एक्जाम्पलबाट। त्यसै गरी हाम्रो चाहिँ श्रवणम चाहिँ त्यहीँ गएर अड्केको छ कि अब हामीले त्यसलाई एप्लाई गर्ने कि नगर्ने भन्ने कुरा होइन। र त्यही कारणले हामीले चाहिँ बुझ्नुपर्छ कि भगवान् श्रीकृष्णको चाहिँ एकदमै होइन, हामीले चाहिँ भगवान् कृष्णले चाहिँ नन्द महाराजको चप्पल मात्र राख्नुहुन्छ भनेर हामीले सोच्नुहुन्छ। भगवान् कृष्ण चाहिँ यति कृपालु दयालु हुनुहुन्छ कि उहाँले चाहिँ उहाँ दुईटा कार्य पनि गर्नुहुन्छ, उहाँले चाहिँ झाडु पोछा पनि लगाउने काम गर्नुहुन्छ र उहाँले चाहिँ धुने काम पनि गर्नुहुन्छ कि, धुनोती भन्छ कि होइन। एउटा हाम्रो त्यो श्लोक पनि छ नि, तमो विशते महम हरे कथा हरे कथा कथम होइन। भगवान् श्रीकृष्णको यो चाहिँ 2, 4, 5 मा पनि भन्नुभएको छ कि भगवान् श्रीकृष्णको कथा सुन्नाले मात्र हाम्रो अज्ञान सबै जान्छ होइन। खास गरी हामीहरू इस्कोनमा आउने सबै कारण पनि श्रवणमबाट नै भएको हो कि। हामीहरूलाई त अब डिटी हेर्दाखेरि त खासै पहिला सुरुमा त आकर्षण थिएन, तर कसैले प्रभुपादजीको पुस्तक वा हामीले चाहिँ श्रील प्रभुपादजीको कथाहरूबाट होइन, भक्तहरूले चाहिँ जबरजस्ती जाउँ मन्दिरमा भनेर हामीले त्यो कथा श्रवण गर्दा गर्दै होइन। र एउटा कुरा चाहिँ यहाँ यो मायावादी भनेको छ नि, खास गरी यो मायावादी चाहिँ भाष्य चाहिँ किन चाहिँ शङ्कराचार्यले वा हामीहरूको यो पुरै विश्वभरि नै मायावादी चाहिँ किन चाहिँदो रहेछन् भन्ने यसको गुह्य अस्ति एउटा क्लासमा मैले सुनेको थिएँ, पनि वृन्दावन क्लासमा। मायावादी चाहिँ भाष्य चाहिँ किन राखेको छ भने खास गरी शुद्ध भक्तिलाई बचाउनको लागि रे कि। शुद्ध भक्ति चाहिँ फ्रीमा कृष्णले यतिकै चिपली दिन खोजेको होइन रे कि। त्यही कारणले चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ बाहिरबाट चाहिँ मायावादी भाष्यहरू चाहिँ राखिदिएको छ अरे कि। त्यही कारण हामीले चाहिँ बुझ्नुपर्छ कि यो मायावादी भाष्यहरूदेखि लिएर हैन, मायावादी, छायावादी, दायावादी यी सबलाई हटाएर चाहिँ भगवान श्रीकृष्णले चाहिँ शुद्ध भक्त केवल थोरै भक्तहरूलाई मात्रै दिनुभएको छ। र हामीले चाहिँ सकेसम्म चाहिँ अब 24 घन्टा सुन्न त पर्ने हो, तर विश्वनाथ चक्रवर्ती ठाकुरले चाहिँ भन्नुभएको छ कि एक प्रहर अर्थात् 48 मिनट चाहिँ मिनिमम हैन, यो चाहिँ न्यूनतम चाहिँ हामीले चाहिँ सुन्नुपर्छ रे। यो चाहिँ भगवत कथा not as a ड्युटीको हिसाबले अब होइन क्लास दिनु पर्यो यो भन्नाले पनि हामीले चाहिँ भगवान् श्रीकृष्णको बारे सुन्नको लागि चाहिँ होइन, हामीले चाहिँ कृष्णको बारे र हामीले चाहिँ यहाँ बुझ्न सकिन्छ कि कलियुगमा चाहिँ सबभन्दा सजिलो हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव नास्तेव गतिरन्यथा होइन। यो एकचोटि हामी एउटा डिस्कसन नै भएको थियो। अब जस्तै यहाँ असुर हिरण्याक्षको वध भइरहेको छ, यो कुन युगमा भएको? धेरै अगाडिको होइन। त्यस पछाडि चाहिँ अर्को युगमा चाहिँ भगवान् श्री राम र लङ्का अर्थात् रावण होइन भने चाहिँ कन्ट्री कन्ट्री बिच होइन। त्यस पछाडि कृष्णजी आउनुभयो होइन, भने चाहिँ पहिलाको दुईटा युगमा चाहिँ अस्त्र शस्त्र युज गर्नुभयो, अनि त्यस पछाडि चाहिँ अब भगवान् श्री कृष्ण आउनुभयो, अनि कृष्णले चाहिँ प्रमिस गर्नुभयो कि म चाहिँ कुनै पनि अब अस्त्र शस्त्र युज गर्दिनँ भनेर होइन। भन्दाखेरि चाहिँ तर पनि कृष्णजी एकदम बाठो हुनुहुन्छ कि उहाँसँग यो पनि छ होइन, मुक्का होइन। त्यही कारणले चाहिँ राधारानी फ्रस्ट्रेटेड भयो कि जहिले भन्छ यसले चाहिँ युद्ध गर्दिनँ युद्ध गर्दिनँ भन्छ, तर चाहिँ उहाँले केही न केही चाहिँ एप्लाई गर्छन् कि भगवान् श्री कृष्ण। अनि त्यही कारणले चाहिँ कृष्ण राधारानी चाहिँ योपालि चाहिँ के गर्नुभयो भने स्वयं कृष्णको हृदयमै छिर्नुभयो कि। हामीले देख्न सकिन्छ कि चैतन्य महाप्रभुलाई होइन, उहाँ स्वयं राधारानी होइन, the cause of bhakti is bhakti होइन। यो चाहिँ हामीले चाहिँ सोध्छ कि हामीले चाहिँ भक्ति अहिले जति पनि पाइरहेको छ भगवान्को कृपा भन्दा पनि भक्तहरूको कृपा, गुरुहरूको कृपाबाट पाएको छ कि। त्यही कारणले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि राधारानीको हामीलाई चाहिँ एकदम विशेष कृपा छ होइन। र यो कलियुगमा चाहिँ एकदमै हामीले चाहिँ भाग्यमानी सोच्नुपर्छ कि हामीले चाहिँ यो भगवान्को नाम होइन, कलियुगमा चाहिँ दुईटा शक्ति जहिले पनि बढिरहेको हुन्छ होइन, एउटा मायाको शक्ति र एउटा हरिनामको शक्ति होइन। दुईटाको शक्तिमध्ये तपाईँ कसलाई लिने होइन। अनि हामीले चाहिँ भगवान्को विरहमा कति हामीले रुन सकेको छ होइन, हामीले चाहिँ भगवान्को लागि कति आतुरता भएको छ होइन। होइन, मलाई अस्ति लाग्छ, मैले एकचोटि यहाँ मेरो एकचोटि जपमाला हराएको थियो क्या होइन, अनि त्यो खोज्दा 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 अनि मैले चाहिँ त्यसपछि विचार गरेँ कि जपमाला बिहान एकचोटि राखेपछि त कुन कुनामा कहाँ गएर रोएर बसिरह होला होइन। अनि त्यही कारण किनभने दिउँसो बेलुका कुनै समयलाई पनि सम्झेको थिइनँ। अनि बिहानको बेला आएर कहाँ गयो मेरो माला होइन, कभी हबी मेरो माला कहाँ गयो होइन। त्यही कारणले चाहिँ हामीले चाहिँ फ्री टाइममा होइन आफ्नो सबै सेवा भ्याएर पुस्तक ग्रन्थ पढेर होइन, हिजो प्रभुजीले पनि भनेको छ कि 64 माला भनेको चाहिँ हाम्रो चाहिँ 16 माला नियमित जप होइन, र बाँकी चाहिँ हाम्रो बुक स्टडी, आफ्नो सेवाहरू होइन, गुरुले देख्नु भएको यी सब कुराहरूले चाहिँ गर्नाले चाहिँ हामीले चाहिँ अगाडि बढ्न सकिन्छ। र प्रार्थना गर्छु सबैजनाले मेरो लागि पनि कृपा गर्नुहोस् होइन, म पनि केही अगाडि बढ्न सकोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम। श्रील प्रभुपाद जी की हरे नाम। प्रश्न केही छैन भाइ। हरे नाम हरे।